आज रामनवमी पर्व मनाइँदै रामनवमीका अवसरमा आज सार्वजनिक बिदा। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई चौथो पटक विश्वासको मत प्राप्त। प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा प्रस्तावको पक्षमा 61 मत। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका गैरातीदेखि बन्द। वैशाख 7 गते उत्तराखण्ड राज्यमा लोकसभाका लागि चुनाव हुँदै। उपत्यकाका विभिन्न क्षेत्रहरूमा बुधबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म बिजुली जाने। वैशाख 8 गतेसम्म 6 घण्टा बिजुली कटौती हुने। संसदीय सुनवाई समितिद्वारा महालेखा परीक्षक पदका लागि प्रस्तावित तोयम रायको नाम अनुमोदन। महालेखा परीक्षकका लागि सर्वसम्मतिले अनुमोदन। पर्वतारोहण क्षेत्रमा विश्व रेकर्ड बनाउँदै आएका निर्मल पूर्जाको अर्को कीर्तिमान। 8000 मिटरभन्दा अग्ला हिमालमा सबैभन्दा बढी पुग्ने आरोहीको कीर्तिमान। काठमाडौँ महानगरपालिकाले आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्ने। थप परीक्षणका लागि सिभिल अस्पताल मिन भवनमा निशुल्क परीक्षण हुने। झापामा दुवै दारा काटिएको अवस्थामा एउटा जंगली हात्ती मृत फेला। घटनाको विस्तृत विवरण पोस्टमार्टम गरेपछि मात्र खुल्ने। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। पहाडी भूभागको 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना। भारतको छत्तीसगढमा सुरक्षाकर्मी र माओवादी विद्रोही बीच भिडन्त। कम्तीमा 29 जना माओवादी विद्रोहीको ज्यान गएको दावी। आइपिएल क्रिकेटमा शीर्ष स्थानको राजस्थान रोयल्सद्वारा कलकत्ता नाइट राइडर्स 2 विकेटले पराजित। आज गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स भिड्दै। पीएसजी र जर्मन टोली बोरुसिया डर्टमन्ड युरोपेली च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा। आज रियल मड्रिडले म्यान्चेस्टर सिटी र आर्सनलले बायर्न म्युनिखसँग खेल्ने। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। आज रामनवमी पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीले श्रद्धापूर्वक भगवान श्रीरामको पूजा आराधना गरी यो पर्व मनाउँदैछन्। हरेक वर्षको चैत्र शुक्ल नवमीका दिन पर्ने यस पर्वमा मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रको स्मरण गरिन्छ। त्रेता युगमा आजकै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। रामनवमीमा नदी ताल कुण्डमा स्नान गरी व्रत बसेर रामगीता पाठ गर्ने परम्परा रहेको छ। मिथिला क्षेत्रमा रामनवमीको अझै बढी महत्व रहेको छ। जनकपुर धाममा रहेको रामजानकी मन्दिरमा भक्तजनको घुइँचो छ। आज जानकी मन्दिर परिसरमा मेला पनि लाग्दछ। यो मेलामा भारतबाट समेत हजारौं श्रद्धालु भक्तजन सहभागी भई गंगा सागरमा स्नान गरी रामजानकी मन्दिरमा पूजा गर्दछन्। रामनवमीका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजोको प्रदेशसभा बैठकमा प्रतिपक्षी दलहरूले बहिष्कार गरे पनि सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्री यादवको विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा प्रस्तावको पक्षमा 61 मत परेको छ। 107 सदस्यीय प्रदेशसभामा प्रतिपक्षी दलहरू नेपाली कंग्रेस, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले बहिष्कार गरे पनि यादवलाई बैठकमा उपस्थित सबै 61 प्रदेशसभा सदस्यको मत प्राप्त भएको हो। जनता समाजवादी पार्टी जसपा संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री यादवलाई जसपा, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत प्रदेशसभा सदस्यको समर्थन रहेको छ। गएको माघ 8 गते सप्तरी राजविराजको मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा भएको झडपका विषयमा संसदीय छानबिन समितिको माग गर्दै जनमत पार्टीका प्रदेशसभा सदस्यले लगातार तेस्रो पटक नाराबाजी सहित विरोध गरेका थिए। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका गैरातीदेखि बन्द भएको छ। भारतमा हुने लोकसभा चुनावलाई मध्यनजर गर्दै सीमा नाका बन्द गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभयो। वैशाख 7 गते उत्तराखण्ड राज्यमा लोकसभाका लागि चुनाव हुँदैछ। चुनावलाई मध्यनजर गर्दै वैशाख 7 गते बेलुका 7 बजेसम्म झुलाघाट नाका बन्द रहने प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी समझदारीमा खोल्न सकिने सहमति भएको छ। नाका बन्द गर्नका लागि भारतीय अधिकारीसँग यसअघि नै समन्वयन भइसकेको छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरूमा बुधबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म बिजुली जाने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आजबाट 4 दिन अर्थात् वैशाख 8 गतेसम्म 6 घण्टा बिजुली कटौती हुने भएको छ। विद्युत प्राधिकरणले मंगलबार सूचना जारी गर्दै प्रसारण कन्डक्टर अपग्रेडिङ आयोजनाले स्याचुटारदेखि बालाजु सब स्टेशनसम्म रहेको 132 केभी भोल्टेज स्तरको प्रसारण लाइनको पुरानो कन्डक्टर तारलाई नयाँ कन्डक्टर तार बदली गरी मर्मत कार्य गर्न लागि हुँदा बिहान 8देखि दिउँसो 2 बजेसम्म बिजुली अवरुद्ध हुने जानकारी दिएको छ। बिजुली कटौती क्षेत्र हुने क्षेत्रहरूमा सीतापाइला फिडर, कुलेश्वर वितरण केन्द्र, इचङ्गु फिडर, बालाजु वितरण केन्द्र क्षेत्रका सोल्टी दोबाटो, त्यस्तै मुसलमान टोल, ज्योति एकाडेमी, कारखाना चोक र सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक क्षेत्र, हलचोक क्षेत्र सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक सानो भन्ज्याङ, ठुलो भन्ज्याङ, कामना स्कुल र अन्नपूर्ण चोक क्षेत्र, ढुङ्गेधारा क्लब घर र तरकारी बजार बालाजु सब स्टेसन पछाडि छन्। संसदीय सुनवाई समितिले महालेखा परीक्षक पदका लागि प्रस्तावित तोयम रायको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँमाथि परेको उजुरीमाथि छानबिन गरी रायलाई महालेखा परीक्षकका लागि सर्वसम्मतिले अनुमोदन गरेको हो। संवैधानिक परिषदबाट प्रस्तावित रायलाई योग्यता, क्षमता र अनुभव समेतको आधारमा महालेखा परीक्षक पदका लागि नियुक्त उपयुक्त देखिएकाले उहाँको नाम समितिले अनुमोदन गरेको समितिका वरिष्ठ ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। संवैधानिक परिषदको गत चैत्र 28 गते बसेको बैठकले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रायलाई महालेखा परीक्षक पदका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले महालेखा परीक्षकलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। पर्वतारोहण क्षेत्रमा विश्व रेकर्ड बनाउँदै आएका निर्मल पूर्जा अर्थात् निम्स दाईले अर्को कीर्तिमान बनाउनु भएको छ। उहाँले गएको नयाँ वर्षका दिन 8091 मिटरको अन्नपूर्ण हिमालको आरोहणसँगै 8000 मिटरभन्दा अग्ला हिमालमा सबैभन्दा बढी पुग्ने आरोहीको कीर्तिमान बनाउनु भएको हो। पूर्जाले विश्वकै अग्लो शिखर सगरमाथा सहित संसारभरका 8000 मिटर माथिका 14वटा हिमाल आरोहण गरिसक्नु भएको छ। गएको शनिबार अन्नपूर्ण हिमालमा भएको उहाँको 44औं आरोहण हो। म्याग्दी घर भई अहिले बेलायतमा बस्दै आएका निर्मल पूर्जा नेपाली शेर्पा आरोहीसँगको साझेदारीमा एलाइट एक्सपेड नामको कम्पनी मार्फत आरोहण क्षेत्रमा कार्यरत हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले स्तन, पाठेघरको मुखको क्यान्सर र प्रजनन रुग्णता अस्वस्थता सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन गर्न लागेको हो। महानगरपालिकाका सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा वैशाख महिनाभरि शिविर सञ्चालन हुने महानगरले जनाएको छ। वडा नम्बर 31 भीमसेन गोलामा वैशाख 5 र 6 गते, वडा नम्बर 25 र 27 इनबहालमा 7, 9 र 10 गते, वडा नम्बर 3 महाराजगञ्जमा 11 र 12 गते, वडा नम्बर 26 लैनचौरमा 14 गते, वडा नम्बर 20 भीमसेन स्थानमा 16 गते, वडा नम्बर 21 यङ्गालमा 17 गते, वडा नम्बर 23 ओमबहालमा 18 गते र वडा नम्बर 15 स्वयम्भूमा 20 र 21 गते शिविर हुने मिति तोकिएको छ। रामघाट प्राथमिक स्वास्थ्य केन्द्रमा 23 गते, वडा नम्बर 2 लाजिमपाटमा 24 गते, वडा नम्बर 24 मखनमा 25 गते, त्यस्तै वडा नम्बर 22 टेबहालमा 26 गते, वडा नम्बर 18 नरदेवीमा 27 गते र वडा नम्बर 19 कङ्गेश्वरीमा 28 गते, त्यस्तै वडा नम्बर 32 पालकोट छाप्रे कोटेश्वरमा 30 र 31 गते सर्वसाधारणले सेवा लिन पाउनेछन्। शिविरबाट थप परीक्षणको आवश्यकता भएका महिलाका लागि सिभिल अस्पताल मेन भवनमा निशुल्क परीक्षण हुने महानगरपालिकाले जनाएको छ। झापामा दुवै धारा काटिएको अवस्थामा एउटा जंगली हात्ती मृत फेला परेको छ। मेचीनगर नगरपालिका 12 स्थित कालिका सामुदायिक वनभित्र मंगलबार राति मृत भेटिएको जानकारी प्राप्त भएको डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले बताउनुभयो। स्थानीयले हात्ती मृत देखिएपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी र वन कर्मचारीको टोली घटनास्थल पुगेको थियो। हात्तीको अवस्था हेर्दा अन्दाजी 30 घण्टा अगाडि मारिएको हुन सक्ने वन प्रमुख राईले बताउनुभयो। दारा काटिएको अवस्थामा हात्तीको अवस्था पाइएकाले घटनाको विस्तृत विवरण पोस्टमार्टम गरेपछि मात्र खुल्ने वन कार्यालय प्रमुखले बताउनुभयो। मृत भेटिएको हात्तीको नजिकै अर्को हात्ती रहेकाले प्रहरी र वन टोली नजिकै पुग्न सकिरहेको छैन। मृत हात्तीलाई सुरक्षा दिन प्रहरी र वन कर्मचारी खटाइसकेको राईले बताउनुभयो। यो सँगै जिल्लामा 2062 साल यता 20वटा हात्ती मरेको अवस्थामा भेटिएको पाइएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। अहिले देशका पहाडी भूभागमा आंशिक बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिकदेखि मौसम साधारणतया सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै देशका उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको छत्तीसगढमा सुरक्षाकर्मी र माओवादी विद्रोही बीच भिडन्त हुँदा कम्तीमा 29 जनाको मृत्यु भएको छ। सुदूरपूर्वी राज्य छत्तीसगढको राजधानी रायपुरको काङ्क्रेमा भिडन्त भएको हो। झडपमा 3 जना सुरक्षाकर्मी पनि घाइते भएको बस्तर जिल्लाका प्रहरी महानिरीक्षक सुन्दरराज पटिलिङ्गमले जानकारी दिएको बीबीसी हिन्दीले जनाएको छ। भारतमा नक्सलवादी भनेर चिनिने र गरिबका लागि लड्दै आएको बताउने विद्रोही समूहले सन् 1967देखि भूमिगत रूपमा छापामार युद्ध गर्दै आएको छ। हिजो दिउँसो भएको पछिल्लो घटना पर्सि अप्रिल 19 तारिकमा लोकसभाका लागि मतदान हुन लागेको बेला भएको हो। विद्रोही माओवादीले चुनाव बहिष्कारको अपिल गर्दै आएको छ।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा शीर्ष स्थानको राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई हराएको छ। गैराती भएको खेलमा कोलकाता राजस्थानसँग 2 विकेटले पराजित भयो। कोलकाताले दिएको 224 रनको लक्ष्य राजस्थानले अन्तिम बलमा 8 विकेट गुमाएर भेटायो। उसका लागि जोस बटलरले अभिजित 107 रनको शतकीय पारी खेले। कोलकाताका हर्षित राणा, सुनिल नरेन र वरुण चक्रवर्तीले समान दुई दुई विकेट हात पारे। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले सुनिल नरेनको शतकमा 6 विकेट गुमाएर 223 रन बनाएको थियो। नरेनले 109 रनको पारी बनाएका थिए। यस्तै आज आइपिएलमा गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल राति 7:45 बजे सुरु हुनेछ। French club Paris Saint Germain PSG र जर्मन टोली बोरुसिया डर्टमन्ड युरोपियन च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा स्पेनिस क्लब एथलेटिको मड्रिडलाई समग्रमा 5-4 गोलले हराउँदै बोरुसिया डर्टमन्ड युरोपेली च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको हो। पहिलो लेगमा 2-1को हार बेहोरेको डर्टमन्डले दोस्रो लेगमा 4-2को जित निकाल्दै अन्तिम चरणमा प्रवेश गरेको हो। डर्टमन्डले फाइनलमा पुग्न पीएसजीसँग खेल्नेछ। पीएसजीले अर्को खेलमा बार्सिलोनालाई समग्रमा 6-4ले हराउँदै अन्तिम चारमा पुगेको छ। च्याम्पियन्स लिगमा आज राति क्वार्टर फाइनलको दोस्रो लेग खेल हुँदैछन्। आज रियल मड्रिडले म्यान्चेस्टर सिटी र आर्सनलले बायर्न म्युनिकसँग खेल्दैछ। यी टोलीले पहिलो लेग बराबरी खेलिसकेका छन्।